नमस्कार। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, श्री मन्त्रालय आयोग सचिवालय सबै, श्री मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सबै प्रदेश, श्री स्थानीय तह सबै। विषय शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 कार्यान्वयन सम्बन्धमा। सरकारी कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायत अन्य फाइलहरू विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने, आफूलाई कानुनबाट दिइएको अधिकारको प्रयोग नगरी अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने लगायतका प्रवृत्तिले सेवा प्रवाह प्रभावित हुने अवस्थालाई निराकरण गर्नका लागि सबै सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह जिरो पेन्डिङ फाइल विक अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 स्वीकृत भएको छ। उक्त स्वीकृत मार्गदर्शन कार्यान्वयन गरी प्रतिवेदन गर्ने गराउने व्यवस्थाका लागि यस कार्यालयले मिति 2082-12-27 को निर्णयअनुसार अनुरोध छ। साथै उक्त स्वीकृत मार्गदर्शन यस कार्यालयको वेबसाइटमा समेत उपलब्ध छ। मार्गदर्शन सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह जिरो पेन्डिङ फाइल विक अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082। पृष्ठभूमिमा कार्यालयमा दर्ता भएका फाइलहरू, सुरुवात भएका टिप्पणीहरू लगायत अन्य फाइलहरू विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने, अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह जिरो पेन्डिङ फाइल विक अभियान सञ्चालन गर्न आवश्यक देखिएको छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेका फाइल अनिश्चित समयसम्म अट्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। यसै उद्देश्यले 2082-12-30 देखि 2083-1-7 सम्म सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह जिरो पेन्डिङ फाइल विक अभियान सञ्चालन गर्न यो मार्गदर्शन जारी गरिएको छ। उद्देश्यमा यो मार्गदर्शनका उद्देश्य देहाय बमोजिम हुनेछन्। कमा कार्यालयमा थन्किएका तथा अनिर्णित फाइलको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउनु। ख कुन फाइल कुन पदाधिकारी समक्ष कति दिन रह्यो भनी दैनिक रूपमा अभिलेख राख्नु। गमा 3 दिन, 7 दिन र 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइलमा स्वतः समीक्षा प्रक्रिया लागू गर्नु। घमा निर्णय गर्न सकिने विषयलाई अनावश्यक रूपमा माथिल्लो तहमा नपठाई सम्बन्धित तहबाटै टुङ्ग्याउने पद्धतिको विकास गर्नु। ङमा काम गर्ने वा नहुने फाइलको स्पष्ट टुङ्गो लगाउनु। चमा सेवा प्रवाहमा गति, पारदर्शी र उत्तरदायी अभिवृद्धि गर्नु। अब 2 नम्बरमा अभियान अवधि। यो अभियान सम्वत 2082 चैत्र 30 गतेदेखि 2083 वैशाख 7 गतेसम्म सञ्चालन गरिनेछ। यो पश्चात समेत सबै सरकारी कार्यालयले यो अभियानलाई जारी राख्नुपर्नेछ। अभियान सञ्चालनका मुख्य उद्देश्य, मुख्य मुख्य निर्देशनहरू। अभियान अवधिमा सबै सरकारी कार्यालयले देहायका विषयहरू अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। दैनिक फाइल स्थिति सूची तयार गर्ने। प्रत्येक कार्यालय, महाशाखा, शाखा वा एकाइले दैनिक रूपमा देहायका विवरणसहित फाइल सूची तयार गर्नुपर्नेछ। जस्तै 1 नम्बरमा दर्ता नम्बर, 2 नम्बरमा टिप्पणी फाइलको विषय, 3 नम्बरमा दर्ता मिति, 4 नम्बरमा हाल फाइल रहेको टेबल वा जिम्मेवार कर्मचारी वा पदाधिकारी, 5 नम्बरमा उक्त टेबल वा तहमा बसेको दिन संख्या, 6 नम्बरमा कुल पेन्डिङ दिन, 7 नम्बरमा हाल फाइलको प्रगति अवस्था, 8 नम्बरमा ढिलाइ हुनुको कारण, 9 नम्बरमा निर्णय हुने अपेक्षित मिति। अब ख नम्बरमा छ कुन फाइल कसको टेबल वा तहमा कति दिन रह्यो भन्ने अभिलेख राख्ने। फाइल ट्र्याकिङलाई अभियानको मुख्य आधार मानिनेछ। हरेक कार्यालयले स्पष्ट रूपमा देखिने गरी कुन फाइल कहाँ कसको जिम्मामा कति दिनदेखि रहेको छ भन्ने विवरण दैनिक अद्यावधि गर्नुपर्नेछ। 3 दिनभन्दा पुराना फाइलको प्रारम्भिक समीक्षा गर्ने। एकै टेबल वा तहमा 3 दिनभन्दा बढी रहेको फाइलमा सम्बन्धित शाखा प्रमुख वा जिम्मेवार अधिकारीले कारण समीक्षा गरी तुरुन्त निर्णय वा कार्यान्वयन प्रक्रियामा अगाडि बढाउनु पर्नेछ। घ नम्बरमा 7 दिनभन्दा पुरानो फाइलको अनिवार्य समीक्षा गर्ने। 7 दिनभन्दा बढी रोकिएका फाइलहरूमा महाशाखा प्रमुख वा कार्यालय प्रमुख स्तरबाट अनिवार्य समीक्षा गरी ढिलाइको कारण पत्ता लगाउने, जिम्मेवार पक्ष स्पष्ट गर्ने र टुङ्ग्याउने समय सीमा तोक्नुपर्ने छ। 15 दिनभन्दा पुराना फाइलको विशेष समीक्षा गर्ने। 15 दिनभन्दा बढी रोकिएका फाइलहरूलाई उच्च प्राथमिकतामा राखी विशेष रूपमा समीक्षा गर्नुपर्नेछ। यस्ता फाइलका हकमा तत्काल निर्णय गर्ने, स्पष्ट निर्देशन गर्ने, थप कागजात आवश्यक भए एकमुष्ट माग गर्ने वा काम नहुने भए कारणसहित फाइल बन्द वा फर्छ्यौट गर्नुपर्ने छ। च नम्बरमा निर्णय गर्न मिल्ने विषय अनावश्यक रूपमा माथि नपठाउने। जुन विषय सम्बन्धित महाशाखा, शाखा, एकाइ वा अधिकारीले प्रचलित कानुन वा प्रत्यायोजित अधिकार बमोजिम निर्णय गर्न सक्छ, त्यस्तो विषय अनावश्यक रूपमा माथिल्लो तहमा पठाउने प्रवृत्ति तत्काल रोक्नुपर्ने छ। 6 नम्बरमा काम हुने वा नहुने फाइल टुङ्ग्याउने। फाइललाई अनिश्चित रूपमा रोकिराख्नका लागि काम हुने फाइलमा निर्णय प्रक्रिया अगाडि बढाउने, कागजात अपुग भए एकैपटक स्पष्ट जानकारी दिने वा नहुने विषय भए कारणसहित फाइल टुङ्ग्याउनु पर्नेछ। ज नम्बरमा दैनिक फाइल स्थिति तयार गर्ने। दैनिक फाइल स्थिति सूचीको नमुना अनुसूची 1 बमोजिम हुनेछ। केन्द्रीय कार्यालय स्तरीय संयोजन। प्रत्येक कार्यालयमा देहाय बमोजिम शून्य बाँकी फाइल सप्ताह, जिरो पेन्डिङ फाइल विक अभियान समन्वय समिति रहनेछ। समन्वय समितिमा यस प्रकार रहनेछ। कमा कार्यालय प्रमुख संयोजक, सम्बन्धित महाशाखा प्रमुखहरू सदस्य, प्रशासन शाखा प्रमुख सदस्य, योजना अनुगमन शाखा प्रमुख सदस्य, सूचना प्रविधि ई फाइल प्रतिनिधि भएमा सदस्य, कार्यालय प्रमुखले तोकेको कर्मचारी सदस्य सचिव। 5 नम्बरमा छ कार्यालय प्रमुखको कार्यहरू। कार्यालय प्रमुखले यस मार्गदर्शन अन्तर्गतका काम कारबाही गर्दा देहाय बमोजिमको भूमिका निर्वाह गर्नुपर्नेछ। क, अभियानको समग्र नेतृत्व गर्ने, दैनिक वा नियमित रूपमा फाइल स्थिति समीक्षा गर्ने, ढिलाइ भइरहेका फाइलमा सम्बन्धित जिम्मेवार अधिकारीलाई निर्देशन दिने, 15 दिनभन्दा पुराना फाइलको विशेष अनुगमन गर्ने, अभियान अवधिभर फाइल फर्छ्यौटलाई उच्च प्राथमिकतामा राख्ने। महाशाखा शाखा प्रमुखको भूमिका। यस मार्गदर्शन अन्तर्गतका काम कारबाही गर्दा महाशाखा वा शाखा प्रमुखले देहायका कार्यहरू गर्नुपर्ने छ। आफ्नो मातहतका सबै फाइलको दैनिक अद्यावधि स्थिति तयार गराउने, 3 दिनभन्दा बढी रोकिएका फाइलको तत्काल समीक्षा गर्ने, निर्णययोग्य विषयमा अनावश्यक ढिलाइ हुन नदिने।
निर्णय गर्न मिल्ने फाइल अनावश्यक रूपमा माथि नपठाउने। टुङ्ग्याउन सकिने फाइल सोही तहबाट टुङ्ग्याउने। 7 नम्बर, महाशाखा वा शाखामा रहने कर्मचारीको दायित्व। प्रत्येक कर्मचारी वा अधिकारीले देहाएको काम तदारुकताका साथ गर्नुपर्ने छ। आफू कहाँ आएका फाइल समयमै अध्ययन गर्ने। आवश्यक टिप्पणी वा निर्णयका लागि समयमै अगाडि बढाउने। बिना कारण फाइल रोकिराख्न नहुने। फाइल अड्किएको भए कारण स्पष्ट अभिलेख राख्ने। तोकिएको दायित्व यथा समयमा नै सम्पन्न गर्ने। दैनिक समीक्षा व्यवस्था। अभियान अवधिमा प्रत्येक कार्यालयले दैनिक र कार्य दिनको अन्त्यमा संक्षिप्त समीक्षा गर्नुपर्नेछ। समीक्षा गर्दा कम्तीमा देहाएका विषय हेर्नुपर्नेछ। हरेक दिन प्राप्त फाइल सङ्ख्या, हरेक दिन टुङ्गिएको फाइल सङ्ख्या, 3 दिनभन्दा बढी समयसम्म निर्णय वा कार्यान्वयन हुन नसकेका फाइल सङ्ख्या, 7 दिनभन्दा बढी समयसम्म निर्णय वा कार्यान्वयन हुन नसकेका फाइल सङ्ख्या, 15 दिनभन्दा बढी समयसम्म निर्णय वा कार्यान्वयन हुन नसकेका फाइल सङ्ख्या, विशेष निर्णय आवश्यक पर्ने फाइलहरूको सङ्ख्या र वा फाइलहरूको विषयवस्तु। फाइल फर्छ्यौटका लागि मार्गनिर्देशक आधारहरू। फाइल फर्छ्यौट गर्दा देहाएका आधारहरू अपनाउनु पर्नेछ। निर्णययोग्य फाइल सम्बन्धित अधिकारीले कानुनी अधिकारभित्र रही शीघ्र निर्णय गर्ने। अपुग कागजात भएको फाइल एकै पटक आवश्यक कागजातको स्पष्ट सूची माग गर्ने, यस पटक पटक झन्झट नदिने। राय समन्वय आवश्यक पर्ने फाइल सम्बन्धित निकाय वा पदाधिकारीबाट यथाशीघ्र राय लिई वा समन्वय गरी टुङ्गोमा पुर्याउने। नीतिगत वा माथिल्लो तहको निर्णय आवश्यक पर्ने फाइलमा माथिल्लो तहमा पठाइने फाइलको हकमा किन पठाउनु परेको हो भन्ने स्पष्ट कारण सहितको टिप्पणी मात्र पठाउने। काम नहुने फाइल कारण, कानुनी आधार वा अपुरो अवस्था स्पष्ट उल्लेख गरी फर्छ्यौट गर्ने। 10मा प्रतिवेदनको व्यवस्था। अभियान अवधिभर प्रत्येक कार्यालयले दैनिक प्रगति विवरण राख्नुपर्नेछ। अभियान समाप्त भएपछि सङ्घीय मन्त्रालय अन्तर्गतका कार्यालयहरूले सम्बन्धित मन्त्रालयमा, मन्त्रालयहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, स्थानीय तहहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा, प्रदेश सरकार र प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूले सम्बन्धित प्रदेश मन्त्रालयमा, प्रदेश मन्त्रालयहरूले सम्बन्धित प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा देहाएका विवरण समेटी समग्र प्रतिवेदन पेश गर्नुपर्नेछ। कमा सुरुमा रहेको कुल पेन्डिङ फाइल सङ्ख्या, अभियान अवधिमा प्राप्त नयाँ फाइल सङ्ख्या, टुङ्गिएका फाइल सङ्ख्या, बाँकी रहेका फाइल सङ्ख्या, 15 दिनभन्दा पुराना बाँकी फाइल सङ्ख्या, मुख्य समस्याहरू तथा सुधारका लागि सुझाव। 11मा अभियान पश्चात अपनाउनु पर्ने सुधारहरू। यो अभियान एक साताको कार्यक्रममा सीमित नरही दीर्घकालीन सुधारको रूपमा समेत रहनेछ। यस सुधार अन्तर्गत देहाएका क्रियाकलापहरू पर्नेछन्। नियमित फाइल ट्र्याकिङ प्रणाली सञ्चालन गर्ने, ई फाइल वा डिजिटल ट्र्याकिङ प्रणालीको प्रयोग बढाउने, जिम्मेवार र समय सीमा स्पष्ट गर्ने, फाइल थन्किने प्रवृत्तिलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोड्ने जस्ता उपाय अवलम्बन गर्ने। अपेक्षित परिणाम। यो शून्य बाँकी फाइल सप्ताह जिरो पेन्डिङ फाइल विक अभियान सञ्चालनबाट देहाएका परिणाम अपेक्षा गरिएको छ। पेन्डिङ फाइलको सङ्ख्या उल्लेखनीय रूपमा घट्ने, जिम्मेवारी स्पष्ट हुने, निर्णय प्रक्रियामा गति आउने, सेवा प्रवाहमा सुधार हुने, कार्यालयमा फाइल थन्किने संस्कारमा कमी आउने, प्रोत्साहन र जवाबदेहितामा यस मार्गदर्शनको कार्यान्वयन गर्दा कर्मचारीहरूलाई देहाय बमोजिमको प्रोत्साहन तथा जवाबदेहिता वहन गर्ने व्यवस्था गरिनेछ। कमा अभियान प्रभावकारी रूपमा सम्पन्न गर्ने शाखा वा कर्मचारीलाई प्रशंसा प्रमाणपत्र र उपयुक्त प्रोत्साहन दिन सकिनेछ।
जानाजान फाइल थन्क्याउने, अनावश्यक ढिलाइ गर्ने वा जिम्मेवारीबाट पन्छिने कर्मचारीको हकमा प्रचलित कानुन बमोजिम विभागीय कारबाही प्रक्रिया अगाडि बढाउन सकिनेछ। 14मा बाधा अट्काउ फुकाउने अधिकार। यस मार्गदर्शनको कार्यान्वयनमा कुनै बाधा अट्काउ वा अन्यल उत्पन्न भएमा कार्यालय प्रमुख वा सम्बन्धित निकायले यस मार्गदर्शनको उद्देश्य अनुकूल हुने गरी निर्णय गरी बाधा अट्काउ फुकाउन सक्नेछ। अनुसूचीमा दैनिक फाइल स्थिति सूचीको नमुना दिएको छ यहाँ यसरी। अनि त्यसपछि अनुसूची 1 मा जे छ त्यही अनुसार अगाडि बढाउने भन्ने अब रहेको छ। यसरी चाहिँ नि बालेन सरकारले शून्य फाइल अभियान सञ्चालन अभियान समाप्ति पछिको अब अनुसूची 1 मा यो कुरा छ। अनि त्यसपछि अनुसूची 2 मा छ 3 दिन, 7 दिन र 15 दिनभन्दा पुराना फाइलको समीक्षा ढाँचा भनेर भनेको छ। अब 3 दिनमा के भनेको छ भने 3 दिन नाघेको सम्बन्धित कर्मचारीसँग कारण बुझ्ने, सोही दिन टिप्पणी अगाडि बढाउने, रोकिनुको कारण अभिलेख गर्ने। 7 दिन नाघेको फाइलमा चाहिँ महाशाखा शाखा प्रमुखबाट अनिवार्य समीक्षा, समयसीमा टोक्ने, आवश्यक निर्देशन दिने। 15 दिन नाघेको फाइलमा कार्यालय प्रमुख स्तरको विशेष समीक्षा, टुङ्ग्याउने निर्णय निर्देशन, आवश्यक परे जिम्मेवारी निर्धारण भनेर भनेको छ। अनि अब त्यसपछि अनुसूची 3 मा चाहिँ अभियान समाप्ति पछिको समापन प्रतिवेदन ढाँचा। अभियान सुरु मितिमा कुल पेन्डिङ फाइल सङ्ख्या, अभियान अवधिमा थप प्राप्त फाइल सङ्ख्या, अभियान अवधिमा टुङ्गिएका फाइल सङ्ख्या, बाँकी रहेका फाइल सङ्ख्या, 15 दिनभन्दा बढी पुराना बाँकी फाइल सङ्ख्या, प्रमुख समस्या वा अवरोधहरू, शीघ्र फाइल टुङ्ग्याउनका लागि सुधारका उपायहरू भनेर यसरी चाहिँ नि अनुसूची 3 सम्म यो व्यवस्था गरिएको छ। बालेन सरकारको यो शून्य फाइल अभियान कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।